अब म चाहिँ यहाँबाट जान्छु। यो चाहिँ माछा पोखरी हो। साथीहरू यो दाइ फर्की फर्की हेर्छ। पिँडालु उसिन बसालिसकेको छु। यो पिँडालुमा चाहिँ पानी। सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गरिरहनु भएको छ? म पनि हजुरहरूको सामु नयाँ भिडियो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला है त। मेरो बाबु चाहिँ उहाँ पुगिसकेको छ। अनि घरतिर चाहिँ ठुला ठुला घर भएका मुनितिर चाहिँ जाडो छ साथीहरू। हेर्नु न रोडतिर चाहिँ यस्तो घाम छ। यो पारी चाहिँ नागार्जुनको वन हो। त्यहाँदेखि मुनि 22 धारा अनि यता के के भन्छ। अनि हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आमा छोरा आज कहाँ जाँदैछौँ भने तपाईँहरूलाई उहीँ पुगेर देखाउने छु साथीहरू है त। यहाँ रोड चाहिँ सफा छ। पहिला चाहिँ सानो थियो यो रोड होइन। पहिला चाहिँ म शेषमतीतिर बस्थेँ नि त। पहिल्यै धेरै धेरै वर्ष। साथीहरू यो दाइ फर्की फर्की हेर्छ, चिनजान गरेकै छैन दाइ चाहिँ, हेरी हेरी गर्छ। म र यत्रो छोरो छ मेरो साथीहरूले। हामी चाहिँ फिल्म हेर्न आएको होइन। मेरो बाबुलाई चाहिँ फिल्मै मन परेन अरे यहाँनिर, त्यही भएर हामी चाहिँ फर्किन लागेको। यो बच्चासँग हिँडे चाहिँ यस्तै हो। अब बाबुलाई हिन्दी मनपर्छ, उसलाई नेपाली मन पर्दैन। दिदी म भोलि पर्सि ल्याइदिन्छु ल, आज लैजान्छु। अनि है
हुँदैन नि बहिनी, मैले पनि तिर्न पर्छ।
कसलाई तिर्ने?
किसानलाई।
ए सबै कुहाउनु भएछ। अनि कति मेरो 100 कति
पुगेको छैन। 165 भयो।
दिनु न ल, म भोलि पर्सि ल्याइदिन्छु। म हस्पिटलमा यहाँ जानु छ कि, अनि त्यही भएर है भोलि पर्सि ल्याइदिन्छु। हुन्छ
के भन्नु त मैले खै, अनि अब अलिअलि व्यापार हुन्छ कि भनेर बसेको।
हो। के भएको यो पहिलादेखि नै यस्तै हो? ए मलाई हस्पिटल जानु छ, तपाईँको 165 भएर छ। म यहाँनिर आउँदा माछा पोखरी आउँदा ल्याइदिन्छु ल। हुन्छ? सबै मान्छेलाई यस्तै गर्नुहुन्छ
के गर्ने अब, आफूलाई नि त्यस्तै भए जस्तो लाग्छ सबैलाई।
हो? कति धेरै सामान रहेछ यहाँनिर बिचरा यो सबै
आफ्नो व्यथा र अर्काको व्यथा नि त्यस्तै लाग्छ, अनि छैन होला जस्तो लाग्छ नि त।
हो। मेरो छन् त छ यति 500 रुपियाँ छ। यो अहिले हस्पिटल हिँडेको के, त्यही भएर
लानु नि त, सम्झेर ल्याइदिनु होला।
सम्झेर ल्याइदिने। त्यो तामा पनि लानु छ, तामा नि 1 केजी दिनु न।
1 केजी लाने हो?
अँ अनि भोलि पर्सि ल्याइदिन्छु।
लाने हो?
दिनुहुन्छ? अनि म जस्तै आउने सबैलाई यसरी नै उधारो दिनुहुन्छ?
दिँदिनँ।
मलाई चाहिँ कसरी दिनुभयो त?
एउटा विश्वास हो।
म पहिलोचोटि मलाई देख्नु हुँदैछ, मेरो फेस देख्नु भएको छ।
अब कति होइन, अब कतिजनाले त ल्याइदिया हुन्छ नि त।
ए कतिजनाले? यो गुन्द्रुक चाहिँ कसरी हो?
ऊ पाउको 100।
पाउको 100 रुपियाँ। बिचरा सबै। अनि घर चाहिँ कहाँ हो तपाईँको?
धादिङ।
धादिङ? कहाँ हो र धादिङ?
धादिङ जुवाकोट।
र मेरो चाहिँ 165को भयो। यहाँले चाहिँ मलाई उधारो दिनुभएको छ। काउली पनि केजीको कसरी रे तामा? 100 कति?
तामा केजी लाँदा 200, पाउको 50।
200 है, पाउको 50। अनि म 1 केजी लैजान्छु। अनि अरू के लाने हो र? गुन्द्रुक पनि लैजान्छु, अनि पछि ल्याइदिन्छु ल।
हुन्छ नि त, ल्याइदिनु, सम्झेर ल्याइदिनु होला। अब के भन्नु।
यो दिदीलाई चाहिँ मैले यहाँनिर प्र्याङ्क गरेको साथीहरू है, धेरै सोझी हुनुहुँदो रहेछ। किनकि म पहिलोचोटि आएको नि त यहाँ पसलमा। पिँडालु किन्न आएको, होइन पिँडालु यो काउली किनिसकेँ। अनि तानचुने मैले पैसा दिएको, पैसा चाहिँ छैन भन्नुभयो कि, तानचुने छैन भन्नुभयो। मैले चाहिँ पैसा छैन मसँग, हस्पिटल हिँडेको, यति 500 मलाई चाहिन्छ अनि मलाई दिनु है भनेको त हुन्छ नि त बहिनी, म जस्तै दिदी हुनुहुँदो रहेछ भन्नुभयो। धेरै सोझो, यस्तो सबैलाई नगर्नु है दिदी, डुबिन्छ है पसल भएपछि। अब कोही कोही अब सक्दै नसक्नेलाई त तपाईँले हेल्प गरेको राम्रो, तर सबैलाई यस्तो गर्न हुँदैन होइन। अब यहाँनिर सबै राम्रा मान्छे हुन्छन् भन्नु छैन। मैले चाहिँ हजुरलाई प्र्याङ्क मात्रै गरेँ हुँ के। अनि मसँग पैसा छैन भनेको उहाँले चाहिँ लैजा लैजा भन्नुभयो। अझै उहाँ तामा पनि हाल्न लाग्नु भएको थियो। अनि मैले चाहिँ भयो भने होइन, मलाई तपाईँको उधारो चाहिँदैन, म पैसा तिरेर लैजान्छु।
होइन। मलाई एक रुपियाँ पनि चाहिँदैन, बिचरा कति दुःख गरेर यहाँ होइन बस्नु भएको छ, एक पैसा हुन्छ कि भनेर मलाई त्यो चाहिँदैन दिदी होइन। तपाईँको पैसा पनि तिर्छु, मैले यहाँ प्र्याङ्क मात्रै तपाईँको मन मात्रै चोरेको। यो चाहिँ मेरो युट्युब च्यानल हो, तपाईँलाई चाहिँ भिडियोले खिचिरहेको छ तपाईँको अनुहार है। तपाईँ धेरै सोझो हुनुहुँदो रहेछ, त्यही भएर बोल्न नसकेर सामान पनि नबिकेको रहेछ हेर्नु होइन। मान्छे बाटो हुनुपर्छ। दिदी अहिले लाजले भुतुक्कै हुनुभयो साथीहरू। यहाँ चाहिँ एकदम सोझी हुनुहुँदो रहेछ। मैले काउलीहरू यहाँ सामानहरू किनेँ, उहाँले चाहिँ लैजानु न, अझै पनि सामान गुन्द्रुक पनि लैजानु होइन, अनि पैसा चाहिँ पछि ल्याइदिनु भनिरहनु भएको थियो। म चाहिँ पैसा तिर्छु होइन, अहिले तिरेरै लैजान्छु, मलाई एक रुपियाँ पनि चाहिँदैन। ल अब सबैलाई नमस्ते भनिदिनु, म धेरै सोझी छु।
नमस्ते। सोझी छैन, अलिअलि बाङ्गी पनि छु।
हो हो, अनि तपाईँले किन मलाई उधारो दिनुभएको?
होइन हजुर, अब हस्पिटल जाने भन्नुभयो नि त, हस्पिटलमा अब गाह्रो सबैलाई पर्छ, त्यही भएर अनि मैले दिएको।
अनि हो, मान्छेको मन चाहिँ एकदमै यो दिदीको मन चाहिँ कोमलो रहेछ है। अनि मैले चाहिँ मन मात्रै चोरेको। अब म पैसा दिन्छु, कति भएको भनेदेखि 165 भएको होइन,
अब 500ले गर्दा पनि अब हस्पिटलमा अलिअलि पुग्छ नि त।
अनि 165 भएको तपाईँको 170 रुपियाँ कटाउनु भयो है। साथी अब म चाहिँ यहाँबाट जान्छु। यो चाहिँ माछा पोखरी हो।
अब बाटो गराइदिनु आउनुहोस्, कहाँ पुग्नुपर्ने?
हो हो, म साउदी पुग्ने हो, लैजाने हो।
कहाँ पुग्नुपर्ने हो? आउँदै लाने हो।
हो, यो चाहिँ जेनजीको आन्दोलनमा साथीहरू पुरै ध्वस्त भएको थियो। यो माछा पोखरीको नापतोल विभाग हो है। अहिले चाहिँ हेर्नु न सफा गरेर चिरिच्याट्टै हुन थालेको छ, सबै यहाँ भत्काइएको छ। ओ भाइ, हामीलाई नि काम पाइन्छ यहाँनिर?
के काम हजुर?
यहाँ के काम पाउँछ? मलाई नि लगाइदिनु न। पाउँदैन?
काम त पाउँछ, हामीले त्यति थाहा छैन।
ल न, सफा गर्ने पाउँदैन?
सफाइ सोध्नुपर्छ।
हो, यहीँको टिम छ, मलाई पनि लगाइदिनु न काम।
टिम यहीँ यहाँ त कहाँ
यहाँ चाहिँ रङ लगाइसक्नु भएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ पुरै कलर लगाइसक्नु भएको रहेछ।
तपाईँले
यहाँ मलाई काम दिन्न भन्नुभएको छ क्यारे, सरकारी हो भन्नुभएको छ। हेर्नु न पुरै सफा भइसकेछ भित्रतिर पनि होइन। कति दिन लाग्यो होला है भाइ यो सफा गर्नु? यस्तो कति धेरै दिन लाग्यो होला क्या, धेरै दिन लाग्यो। हेर्नु न कालो पुरै कालै कालो छ।
6 महिना जति लाग्यो।
6 महिना लाग्यो। अनि अस्ति अस्ति चाहिँ थिएन, अहिले चाहिँ सफा गरिरहनु भएको छ। अब राम्रो हुन्छ। म चाहिँ घर आइपुगिसकेको छु साथीहरू, थकाइ पनि लाग्छ। आज चाहिँ मेरो छोराले ल आज उनीको स्वेटर हेर्न जाने मम्मी भन्यो। अब उनीको स्वेटर कस्तो छ मलाई त थाहा थिएन है फिल्म। अनि स्कुल पनि छुट्टी भनेर लिएर गयो साथीहरू। हलमा पुगिसकिसकेपछि उसको साथीको फोन पनि आयो टिकट काट्ने बेलामा, अनि उनीको स्वेटर दिनु न छ, फिल्म चलिरहेछ भने। अनि यो त पोहोरै चल्यो, एक वर्ष भयो भन्यो होइन। म चाहिँ हाँसो लाग्यो किनकि एक वर्ष भइसकेछ अनि तिमीले के हेरे यार यो त, अनि यो छ भने होइन भने, अनि यो छैन भन, अनि औ त हिन्दी फिल्म भन त्यो पनि छैन भन, अनि झरीपछिकै इन्द्रेणी भने ल नि त छैन नि यही हेरौँ भनेको साथीहरू। छोराले त ल म त हेर्दिनँ नेपाली फिल्म भनेर दौडिहाल्यो, म त एक्लै परेँ। अनि म चाहिँ बिस्तारै आएँ, थकाइ लागेर आफ्नै बच्चाले पनि छोडेर हिँड्छन् साथीहरू। यी मैले चाहिँ तातो तातो मोजा किनेँ अनि के के सामानहरू किनेँ। पिँडालु उसिन्न बसालिसकेको छु। यो पिँडालुमा चाहिँ पानी नहालिकन तेल मात्रै हालेर रेडी भइसकेको छ। उसिनेर मैले रेडी गरिसकेँ होइन। यो चाहिँ दुधे पिँडालु हो। अनि यो उसिनेर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। अनि पानी नहालिकन थोरै तेल हालेर उसिन्नुपर्छ, खतरा मिठो हुन्छ साथीहरू। खानेकुरा सबैको टेस्ट लिनुपर्छ, कहिले भात, कहिले दाल, कहिले मासु, कहिले साग, कहिले दाल, कहिले आलु पिँडालु। माया दिनेलाई मायालु भनिन्छ भने पीडा दिनेलाई पीडालु भनिन्छ साथीहरू। शब्द पनि कति राम्रो, मायालु भन्ने, पीडा दिनेलाई पीडालु भन्ने, एकदमै मिठो। दालमा हाल्दा पनि एकदमै मिठो हुन्छ साथीहरू।
सफाएर खानु चाहिँ धेरै डढेछ। यो चाहिँ इस्कुस हो। आहा, कस्तो मिठो भयो। तपाईँहरूकोतिर यस्तो उसिनेर खानुहुन्छ, खानुहुन्न इस्कुस साथीहरू? हामी चाहिँ उसिनेर खान्छु म चाहिँ। अरूले चाहिँ के गर्नुहुन्छ त्यो गुदो गुदो। इस्कुस अनि फर्सीले चाहिँ फाइदा गर्छ शरीरलाई है।